ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा रहमदिल विश्व कल्याणकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 21 गते बिहिबार, तदनुसार 3 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो नयाँ वृक्ष धेरै मिठो छ। यस मिठो वृक्षलाई नै किरा लाग्छ। किरालाई समाप्त गर्ने दबाई हो मनमना भव। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, पास विथ अनर हुने विद्यार्थीको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले केवल एउटा विषयमा मात्र होइन, सबै विषयमा पुरा पुरा ध्यान दिन्छन्। स्थूल सेवाको विषय पनि राम्रो हो, धेरैलाई सुख मिल्छ, यसबाट पनि नम्बर जम्मा हुन्छ। तर साथसाथै ज्ञान पनि हुनुपर्छ अनि चालचलन पनि राम्रो हुनुपर्छ। दैवी गुणहरूमा पुरा ध्यान रहोस्। ज्ञान योग पुरा भयो भने पास विथ अनर हुन सक्छौ। गीत न वो हमसे जुदा होंगे, न वो हमसे जुदा होंगे, न उल्फत दिल से हाय दिल से निकलेगी, न उल्फत दिल से निकलेगी। लगी है फांस जो दिल में, बड़ी मुश्किल से निकलेगी, बड़ी मुश्किल से निकलेगी। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो तकदिर उच्च बनाउनको लागि आपसमा धेरै धेरै मिलनसार मिठो भएर रहनु छ। कहिल्यै पनि मतभेदमा आउनु छैन। सबै विषयहरूमा पुरा ध्यान दिनु छ। नम्बर 2, सद्गतिको लागि बाबाको जुन श्रेष्ठ मत मिलेको छ त्यसमा चल्नु छ र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ। स्वर्गमा जाने मार्ग देखाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कहिल्यै पनि ब्राह्मण परिवारमा कुनै कमजोर आत्मालाई तिमी कमजोर छौ यस्तो नभन्नु। तिमीहरू रहमदिल विश्व कल्याणकारी बच्चाहरूको मुखबाट सदैव हरेक आत्माप्रति शुभ बोली निस्कनुपर्छ। दिल सिकस्त बनाउने होइन। चाहे कोही जति नै कमजोर होस्, उसलाई इसारा वा शिक्षा पनि दिनु छ भने पहिला समर्थ बनाएर अनि शिक्षा देऊ। पहिले धरनीमाथि हिम्मत र उत्साहको हलो चलाऊ अनि बिउ रोप्यौ भने सहजै हरेक बिउको फल निस्कन्छ। यसबाट विश्व कल्याणको सेवा तीव्र हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म रहमदिल विश्व कल्याणकारी आत्मा हुँ। म रहमदिल विश्व कल्याणकारी आत्मा हुँ। ओम शान्ति।